दिक्तेलमा प्रथम राष्ट्रिय कोदो दिवस मनाइएको छ। यस अवसरमा वक्तित्वकला, किसानलाई सम्मान र कोदोको परिकार प्रदर्शनी गरिएको छ। कोदोको महत्वको बारेमा वक्तित्वकला प्रतियोगिता अन्तर्गत सरस्वती माविकी विपस्सा खनाल प्रथम, माउन्ट एभरेस्ट बोर्डिङ स्कुलका प्रताप खत्री दोस्रो, सीतला मावि खालेकी प्रनिशा राई तेस्रो र जाल्पा मावि जाल्पाका प्रज्वल खड्का सान्त्वना भएका छन्। उनीहरूमध्ये प्रथम हुनेले 2500, दोस्रो हुनेले 2250, तेस्रो हुनेले 2000 र सान्त्वना हुनेले 1750 रुपैयाँ नगद सहित प्रमाणपत्र पाएका छन्। त्यस्तै दिक्तेल रूपाकोट मसुवागढी नगरपालिकाको वैकल्पिक बालीलाई प्रोत्साहन गर्ने कार्यक्रम अन्तर्गत प्याज खेती, तोरी खेती र माउरी पालन गर्ने किसानलाई सम्मान गरिएको छ। यसमध्ये 44 जना प्याज खेती गर्ने किसानलाई 3,59,775 रुपैयाँ, 15 जना महुरीको मह उत्पादन गर्ने किसानलाई 2,31,900 र 17 जना तोरी उत्पादन गर्ने किसानलाई 98,520 रुपैयाँ वितरण गरेको नगरपालिकाका कृषि शाखा प्रमुख तेज प्रकाश जैसीले बताएका छन्। उक्त कार्यक्रम कृषि ज्ञान केन्द्र खोटाङ र दिक्तेल रूपाकोट मसुवागढी नगरपालिकाको संयुक्त आयोजनामा भएको हो। उक्त कार्यक्रमको अवसरमा कोदोबाट बनाइएका विभिन्न परिकारहरू समेत प्रदर्शनी गरिएको थियो। कोदोको केक, पेनकेक, रोटी, मोमो, खीर, बिस्कुट, कुकिज, तोङबा, रक्सी, निम्की लगायतको प्रदर्शन गरिएको थियो। जिल्ला समन्वय समिति खोटाङका प्रमुख सोनबहादुर राईको सभापतित्वमा भएको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू, कृषक, शिक्षक, कर्मचारी लगायतको सहभागिता थियो।